त्यसका बाद हुने खाने गैरी गाउँमा हुर्किएको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, भाउ सुन्दा मेरी बुढी झर्केको, जिरामरी जाइफल मट्टीतेल साबुन, कान बुच्चै भयो भन्छ ल्याउ भन्छ सुन्थे। औ लाखे लाखे जुसी हौ के खानु हल्ला गरेको? हौ म छैन तक्मे बुढो 1914 देखिको एकदमै इमान इज्जत र पेस्टी भएको मान्छे यत्रो चाहिँ नि म जानु पर्छ हौ त्यहाँ नि, म फर्स्ट हुन्छु नानी। हाम्रो देशका नेताहरू के बिरेका छन्? लाज बसेका नगजुरहरूलाई काठमाडौँको टुँडिखेलमा लगेर नाको डाँडी भाँचिने गरी गाडी कुच्ने गरी उडी उडी त्यो पनि 5 पटक घुमेर हान्छु भनेको थियो। म आफैलाई घुमाई घुमाई कहिले कास्की पुर्याउँछ, कहिले वीरगञ्ज पुर्याउँछ, कहिले काठमाडौँ पुर्याउँछ। म आफैलाई घुमाइरहेको देख्दा मलाई ताजुब लागेको छ।
हाँडीभित्र भुटिरहेको मकै धेरै उफ्रियो भने हाँडीबाट बाहिर निस्केर कोइलामा गएर खरानी हुन सक्छ।
निश्चित रूपमा उहाँको उखान टुक्क अहिलेदेखि होइन, हामीले पहिलेदेखि नै सुन्दै आइरहेका छौँ। हो कि होइन मित्रहरू भन्नुहोस् त।
संसद भवनमा उफ्रिरहेछ, उफ्रिरहेछ, बाजे उफ्रिदिनुपर्छ। तर तपाईँहरू चाहिँ यहाँनिर उफ्रिनु होला। कार्यक्रममा एकदम रमाइलो गरौँ साथीहरू। सबैतिरबाट यहाँ चाहिँ ब्रह्म भएर बस्नु होला। जाडो छ, एकदमै ड्याडो हुन्छ। पकेटतिरको के के गोजीतिरको यता मोबाइल सुरक्षित राख्नु भन्न चाहन्छु। फेरि खुस्किहाल्छ सोच कुरा बुझ्नुभयो तपाईँहरूले? ए, ठिक छ साथीहरू।
हामी चितवनकासँग पनि नाच्यौँ, झापाकोसँग पनि नाच्यौँ। नाच्ने क्रममा हामीले कसैलाई चिमटेका छैनौँ, कसैलाई घचेटेका छैनौँ, बरु हामी आफै साँडेको जुदाइमा बाछाको मिचाइ भएको जस्तो भएको छ।
अब चाहिँ नि दागभन्दा धम्की ठुलो हिँड्न लायक खुट्टा लुलो भने जस्तै भएछ। मेरी आमैनी होइन ए पलु नाति, के गर्दैछस् यहाँ? ए आमा हो, म त टेन्सन भएर पारे बरु छोटीले मलाई छोडेर गयो नि। अब चाहिँ नि हजुरहरू चाहिँ नि यत्रो पनि फस्उँदैन, हामी हुन्छौँ। हामी कसरी भने हाम्रो साथमा चाहिँ नि खड्काजी हुनुहुन्छ।
यो नेपाली खोप्टो परी मोबाइलमा व्यस्त छन् युवाहरू जति सबै इन्टरनेटले ध्वस्त छन्। ताली पड्काउनु, अर्काको गालामा पड्काउनु मिल्ने त ताली त जति पनि पड्काउनु मिल्छ, हो कि होइन भन्नुहोस् त दिदी? हो ठिक छ। लासो फ्याफुल हजुर। फेरि पनि म आँखा सानो कान ठुलो मान्छे सानो मन ठुलो गोजी ठुलो छैन धन ठुलो। म राजुमान रुम्बा धादिङ कचेरीबाट। पहिला पहिलाको गीत यस्तो हुन्थ्यो, अहिले अलिकति गीतमा परिमार्जन भएर आएको छ। अहिलेको गीत चाहिँ अलिकति विकृति फैलियो भन्ने जस्ता कुराहरू पनि सुनिरहेको छ। एउटा गीत छ, तपाईँहरूलाई सुनाइदिन्छु म, देशभक्ति गीत। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा लम्किन्छ। यस्तो हुन्थ्यो है त्यो पहिला गीत, अहिले पनि सुन्दै आइरहेको छौँ। अहिले त्यसको ठिक विपरीत भएको छ, हेर्नुहोस् अहिले कस्ता छन् हेर्नुहोस्। यो नेपाली खोप्टो परी मोबाइलमा व्यस्त छन् युवाहरू जति सबै इन्टरनेटले ध्वस्त छन्। हो कि होइन ल भन्नुहोस् त दिदी? पूर्वतिर श्रीमती मोबाइल चलाउँदै फर्किन्छ, पश्चिमतिर श्रीमान मोबाइल चलाउँदै फर्किन्छ। के हो तेरो यस्तो म्यासेज शङ्का गर्दै झर्किन्छ। हो कि होइन? हो भनेदेखि एकपटक ताली ठोकौँ त। खैर केही छैन, एकदमै जाडो छ। ए जाडो छैन के अरे, हिजो अस्तिसम्म जाडो थियो, खैर केही छैन, तातो लुगा लाउनु होला, अझै पनि जाडो छ भित्रभित्रै। कार्यक्रममा एकदमै त्यो छोटा छोटा लुगा लाएर जाडोमा पनि नाच्ने भनेको ज्योति मगर मात्रै हो। कुरा बुझ्नुभयो? खैर केही छैन, हाँस्ने र हँसाउने प्रयास जारी नै छ। तपाईँहरूलाई म एउटा कविता सुनाउँछु, त्यसपछि क्यारिकेचर सुनाउँछु। कविता सुनौँ भन्ने जति हात उठाउनुहोस् त एकपटक। जुलुसमा गए जस्तो जिन्दाबाद मुर्दाबाद भने जस्तो गर्नु न यार।
खैर केही छैन। ल कविता सुनाउँछु एकछिनपछि। खोइ अघिको दिदी कहाँ जानुभयो? एकदम नाच्नु भइरहेको थियो नि त्यहाँ, यहाँ बेपत्ता हुनुभयो। राम राम राम। अघिको दिदीको जस्तै चाहिँ नि एकदमै नाच्ने जोस जाँगर भएको, लाज नभएको चाहिँ नि एकदमै लाज पनि पचाएर चाहिँ नाच्न सक्नुपर्छ कि। हुन त उहाँ एकदमै हुनुहुन्छ होइन, लाज भन्दा पनि अलिक त्यसलाई नेगेटिभ नसोच्नु होला। लाज केही पनि नसरम नमानिकन नाच्न सक्नुपर्छ कि, हो कि होइन? खैर केही छैन। एउटा यहाँनिर 18 वर्षको मुनितिरको हात उठाउनुहोस् त, को को हुनुहुन्छ हेरौँ। सबै 20 वर्षदेखि माथि हो। तपाईँको छोरीले कति वर्ष जानुभयो भन्नुहोस् त, छ कि छैन छोरी? हजुर खसिरी ल खत्तम। खैर केही छैन। भर्खरका केटाकेटीहरूको लागि म एउटा कविता सुनाउँछु है, बिहे गर्न गर्न खोजिरहेहरूको, भर्खरको लभ परिवारको लागि। कानुनले नमान्दा बिहे गर्छन् सानैमा, कानुनले नमान्दा बिहे गर्छन् सानैमा, ऋण गरे भए पनि सुन्दिनै पर्छ कानैमा, मेरो लागि सब थोक गरिदेऊ भन्छे, नाकमा मात्रै होइन घाँटीमा नि भरिदेऊ भन्छे। हो कि होइन? सानैमा बिहे गर्यो भने। अनि बिहे हुँदा नआउँदै दारी, लगाउन आउँदैन सारी, हो कि होइन? आउँछ त सानैमा बिहे गर्यो भने? आउँदैन नि। जन्मिन्छ बच्चा एउटा दुईटा तिनटा, त्यसपछि थपिन्छ धेरै चिन्ता। जन्मिँदा यसै चाँडै चाँडै सन्तानले भरिन्छ डाँडै, हुँदैन जागिर आउँदैन पेन्सन, फुट्या कौडी नहुँदा भइदिन्छ टेन्सन। हो कि होइन? नहुँदा कमाई बस्न सकिन्न रमाई, बस्नुपर्छ फुरफुरो समय, एक सुखको कमाई नहुँदा श्रीमतीले दिन्छ घुमाई घुमाई। हो कि होइन? कतिजनाले त्यसरी घुमाएर दिनु भएको छ। हुन त महिला पुरुष बराबर भन्छन्, पुरुषले महिलालाई कुटपिट गर्यो भने समाचार धेरै सुन्न पाइन्छ, महिलाले कुटेको कतै सुन्नु भएको छ त? गोप्य है गोप्य भनेर राख्छन्, हो कि होइन? त्यसै कारणले गर्दा एउटा मेरो साथी छ के, मेरो एउटा साथी छ, के छ साथी छ, अनि उसको बिहेमा चाहिँ उसको सालीले चाहिँ जुत्ता चोर्दैछ, अनि उसको पालो पनि सालीको बिहेमा अनि सालीको गहना चोर्दैछ, अहिले ऊ जेलमा छ। सालीले चाहिँ जुत्ता चोर्नु हुने अनि भेनाले चाहिँ अनि चोर्नु नहुने हो त। पुरुष र महिला बराबर हुनुपर्छ त्यहाँ पनि भन्न खोजे हो। हो, एकदम एकदम सही कुरो गर्नुभयो। श्रीमान पुग्छ भट्टीमा घुमाएर दिएपछि झाप हुन्छ हल्का पिएपछि, हल्का पिएपछि रोदन चित्कार सुनिन्छ दिनरात, भाँचिन्छ झगडा हुँदा छोरछोरीको हात, हो कि होइन? त्यसपछि के हुन्छ थाहा छ? श्रीमान श्रीमती एकदम झगडा हो, अब कहाँ जान्छ? श्रीमती पुग्छ माग्दै माइतीमा हार गुहार, भागेर बिहे गरिस् अहिले किन देखाउँछस् मुहार भनी डाकु छोड्दी हुन् उसकी दुग्ध जननी, रिसले आगो भई घुम्छन् दाजुभाइहरू फनफनी, हो कि होइन? सम्बन्धमा आउँछ ठुलै दरार, श्रीमानले अर्कैकी श्रीमती उडाउने, श्रीमती अर्कैसँग फरार। त्यसै कारणले गर्दाखेरि सानै उमेरमा बिहे नगर्नु होला, तपाईँको छोराछोरी पनि हुनुहुन्छ होला, सम्झाउनु होला भन्न खोजेको मैले जुन चाहिँ कार्यक्रममा पनि यस्तै भन्छु। खैर केही छैन, आजको कार्यक्रममा विशेष गरेर म क्यारिकेचरतर्फ लाग्छु है, धेरै भाषण भयो कि दाइ के हो, खैर केही छैन। अब यस कार्यक्रममा नेताजीहरू आउनुभयो भनेदेखि कसरी चाहिँ नि उहाँहरूले भन्नुहोला, के भन्नुहोला भन्ने जिज्ञासा तपाईँहरूमा लाग्न सक्छ। अब हाम्रो अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो भनेदेखि कसो होला, रवि लामिछाने आउनुभयो भने कसो होला, उहाँहरूको आवाज सुनाएर तपाईँहरूलाई केही हँसाउने प्रयास गर्छु। हिजो पनि हाउडे दाइहरूले तपाईँहरूलाई धेरै हँसाउनु भयो, उहाँहरूले जति त म धेरै हँसाउन सक्दिनँ होला। खैर केही छैन, ज्योति मगर जस्ता अन्य कलाकारहरूलाई धेरै धेरै उडाउन छन्। हुन त ज्योति मगरलाई अहिलेसम्म कसैले उडाउन सकेको छैन, मैले के उडाउला र होइन, खैर केही छैन। अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, उहाँको आवाज निकाल्न चाहन्छु।
हाम्रो देशका नेताहरू के बिरेका छन्? लाज बसेका नगोजरहरूलाई काठमाडौँको टुँडिखेलमा लगेर नाकोटानी भाँचिने गरी, गाडी कुच्ने गरी उडी उडी त्यो पनि 5 पटक घुमेर हान्छु भनेको थियो। म आफैलाई घुमाई घुमाई कहिले कास्की पुर्याउँछ, कहिले वीरगञ्ज पुर्याउँछ, कहिले काठमाडौँ पुर्याउँछ, म आफैलाई घुमाइरहेको देख्दा मलाई ताजुब लागेको छ। खैर केही छैन, हाम्रो विरुद्धमा वकालत गर्ने केही वकिलहरूलाई, केही अधिवक्ताहरूलाई हाम्रै मान्छेहरूले घुमाएर दिइसकेका छन्। यतिकैमा म सन्तुष्ट छु।
रवि लामिछानेको तर्फबाट है। अब आउनुहुन्छ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले के भन्नु होला त भन्ने विषयमा हेर्नुहोस्।
मलाई ताजुब लाग्छ। खैर केही छैन, यसरी रवि लामिछाने बाबुलाई मैले उफ्री उफ्री सिकाउनु, मैले उफ्री उफ्री नाच्न मैले सिकाएको हो। त्यसै कारणले बाबु धेरै नउफ्रिनु होला। हाँडीभित्र भुटिरहेको मकै धेरै उफ्रियो भने हाँडीबाट बाहिर निस्केर कोइलामा गएर खरानी हुन सक्छ। त्यसै कारणले धेरै नउफ्रौँ। खैर केही छैन, यस धादिङ लोक सांस्कृतिक महोत्सवमा पाल्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक हार्दिक सम्मान छ र कार्यक्रमको सफलता पनि गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र सूर्यको आवश्यकता कति छ भन्ने कुरा तपाईँहरूले पुष्माको जाडोमा थाहा पाइसक्नु भएको होला। खैर केही छैन, घाम उदाइसकेपछि कार्यक्रम अहिले बन्द हुन्छ। हामीले गर्दाखेरि कार्यक्रम राम्रोसँग चलिरहेको हो कि होइन भरत बराकोटीज्यू?
निश्चित रूपमा ह्याप्पी ओलीजीको त कुरो उखान धेरै छ। निश्चित रूपमा उहाँको उखान टुक्क अहिलेदेखि होइन, हामीले पहिलेदेखि नै सुन्दै आइरहेका छौँ। हो कि होइन मित्रहरू भन्नुहोस् त। लाल सलाम है लाल सलाम। खैर केही छैन, माओवादीले मुर्की मजाले ठोक्नु खोज्यो नभन्नु होला। निश्चित रूपमा यो हाम्रो एकताको प्रतीक हो। खैर केही छैन, कार्यक्रम भने बडो मलाई रमाइलो लागिरहेको छ। गीत सङ्गीतप्रति मेरो धेरै गहिरो सम्बन्ध छ। 2063 62 63 को जनआन्दोलनले धेरै कलाकारहरू जन्माइसकेका छन् लोकतन्त्रसँगै। त्यसो हुनाले कार्यक्रम सफलताको शुभकामना भन्न चाहन्छु।
के भन्ने के भन्ने, खैर केही छैन साथीहरू, चुसै यो बेला सिँगान आउँछ यार, कान्डाकोट चिलाउँछ। खैर के छ साथीहरू, कार्यक्रम आउनु भएको छ, एकदमै राम्रो सफलताको शुभकामना भन्न चाहन्छु। हावा गफ दिनेहरू गफ गरिरहेछ साथीहरू, सुस्त यो 10 गतेदेखि 20 गतेसम्म कार्यक्रम सञ्चालन भइरहेको छ होइन, कार्यक्रम महोत्सव सञ्चालन भइरहेको छ। तर हाम्रो केन्द्रमा चाहिँ 12 महिना यस्तो दोहोरीहरू चलिरहेछ साथीहरू। संसद भवनमा उफ्रिरहेछ उफ्रिरहेछ बाजी, उफ्रिदिनुपर्छ। तर तपाईँहरू चाहिँ यहाँनिर उफ्रिनु होला। कार्यक्रममा एकदम रमाइलो गर्नु साथीहरू, सबैतिरबाट यहाँ चाहिँ ब्रह्म भएर बस्नु होला। जाडो छ, एकदमै ड्यालो हुन्छ। पकेटतिरको के के गोजीतिरको यता मोबाइल सुरक्षित राख्नु भन्न चाहन्छु। फेरि खुस्किहाल्छ सोच कुरा बुझ्नुभयो तपाईँहरूले। ठिक छ साथीहरू।
अहिले हामी एकदमै गम्भीर भएका छौँ। माधव कुमार नेपालको भाषण लगाउने, क्यारिकेचर गर्ने अनि त्यसपछि पैसा लगेर जाने कलाकारहरू पनि हाम्रै कारणले हो। यदि मेरो क्यारिकेचर गर्न नसक्ने हो भने कसरी क्यारिकेचर कलाकार हुन सक्छ? त्यसो हुनाले हामी पनि नाच्ने तर्खरमा थियौँ। हामी चितवनकासँग पनि नाच्यौँ, झापाकोसँग पनि नाच्यौँ। नाच्ने क्रममा हामीले कसैलाई चिमटेका छैनौँ, कसैलाई घचेटेका छैनौँ, बरु हामी आफै साँडेको जुदाइमा बादशाहको मिचाइ भएको जस्तो भएको छ। अपमान भयो, अब हामीलाई सम्मानको खाँचो छ। यस कार्यक्रममा ज्योति मगर आइदिएको भए म नाच्ने थिएँ। अहिलेको लागि यति नै, धन्यवाद।
अब चाहिँ धाकभन्दा धम्की ठुलो हिँड्न लायक खुट्टा लुलो भने जस्तै भएछ। अहिलेका सरकारहरूको धाक धम्की धेरै छन्, काम गर्न एउटा जात सकेका छैनन्। एउटा मालकुमार नेपाली भन् ज्योति मगर भन्नुभयो, खासमा ज्योति मगर होइन हजुर, उहाँ त छोटी मगर, लुगा छोटो छोटो लाउनेलाई त छोटी मगर भन्ने हो। त्यसो हुनाले खैर केही छैन, कार्यक्रममा छोटा छोटा लुगा लाउनेलाई मात्र हेर्ने होइन केटा हो, फेरि 10 लाख खुस्किन्छ। त्यसो हुनाले चाहिँ तपाईँहरू हामी जस्तो बुढाहरूको एकदम आशीर्वाद, एकदमै कुरो सुन्नुपर्छ भन्न चाहन्छु। र यस कार्यक्रममा अब चाहिँ हाम्रो देशको मूल संस्कृति जोगाउने हिसाबले यहाँ कार्यक्रम आयोजना गरेको छ। मेरो शुभकामना छ। लोकतन्त्रमा यतिको हुनुपर्छ, नत्र भने सङ्घीयता टिक्दैन। धन्यवाद।
यति नै हो नेताहरूको। अब म कलाकारहरूपट्टि लाग्छु, त्यसपछि सिद्धिहाल्छु त, हो कि दाइ? ठिक छ दाइ।
एकदमै मैले कार्यक्रम आयोजक टिमलाई पनि तपाईँहरूलाई पनि एकदम खुसी पार्नु छ, मलाई गाह्रो छ नि, हो कि होइन? अब कलाकारहरूको यस कार्यक्रममा कलाकारहरू आउनुभयो भने के हुनुहुन्छ, के बोल्नुहुन्छ भन्ने विषयमा उहाँहरूको राय विचार म प्रस्तुत गर्न चाहन्छु। पहिलो सुरुमा सकिगोनीका कलाकार, हास्य कलाकार अर्जुन घिमिरेको तर्फबाट गर्न चाहन्छु, उहाँकोबाट।
मेरिया मैनी होइन ए पलुनाथी, के गर्दैछस् यहाँ?
ए आमा हो, म त टेन्सन भएर पारे बरु छुट्टीले मलाई छोडेर गयो नि, त्यही भएर म त ज्यान तताएर छ्यापमा छु पारे बरु।
ल हेर हेर मुडुस, तिम्रो मुड फ्रेस गर्नका लागि त धादिङ महोत्सवमा जानु पर्यो। रक्सी खाएर ज्यान तताएर हुन्छ, महोत्सवमा गएर नाचेर ज्यान मुड फ्रेस गर्नुपर्छ, अनि ज्यान तात्छ त मोरा, यसरी हुन्छ त।
ए आमा हो, मैले त धन्नै बिर्सेको पारे बरु, त्यहाँ त लोकदोहोरी प्रतियोगिता पनि हुँदै रहेछ नि।
अन्त जानु पर्यो नि त, हामी दुईजना गएर फर्स्ट आउनुपर्छ मोरा।
सही कुरो पारे बरु, सही कुरो।
ए अब चाहिँ नि हजुरहरू चाहिँ नि यत्रो पनि फर्स्ट हुँदैन, हामी हुन्छौँ। हामी कसरी भने हाम्रो साथमा चाहिँ नि खड्काजी हुनुहुन्छ।
हामी फर्स्ट हुन्छौँ, टेन्सन लिनु पर्ने बस्नु आऊ, कन्फर्म हामी चाहिँ फर्स्ट हुन्छौँ। गीत पनि म फेरि हरिपै गाउँछु क्या बस्नु बाबु, हरिपै। गाई कथा रुइन्छ, गाई कथा रुइन्छ, तरुनी देख्दा मन बटारिन्छ। कस्तो छ त भन्नु बस्नु आऊ।
एकदमै एकदमै खड्काजी गीत चाहिँ नि मन पर्यो भने ताली उठाउँदो नि त, एकदमै खतरा छ, हरि छैन त।
अहिले तेरो लाचन हानेर बारीको पाटो पुर्याइन्छ हरि पुर्याइ। अनि म छैन यहाँ, म पनि धादिङ महोत्सवमा दरी प्रतियोगितामा जानु हुन्। त्यसका बाजे सुन्ने हो मेरो गीत। त्यसका बाजे हुने खाने गैरी गाउँमा हुर्किएको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, भाउ सुन्दा मेरी बुढी झर्केको, जिरामरी जाइफल मट्टीतेल साबुन, कान बुच्चै भयो भन्छ ल्याउ भन्छ सुन्छ। ठिक छ नि त मेरो गीत पनि।
हौ लाखे लाखे जुसी हौ के खानु हल्ला गरेको हौ, म छैन तक्मे बुढो 1914 देखिको एकदमै इमान इज्जत र पेस्टी भएको मान्छे, यत्रो चाहिँ नि म जानुपर्छ त्यहाँ नि, म फर्स्ट हुन्छु नानी।
त्यसका बाजे ल एउटा गीत सुनाएर देखा त बुढा, तिमीलाई पिलान्तिर बुढा अहिले 84 वर्ष कटिसिया मान्छे अहिले। त्यसका बाजे अझै 84 सालमा उठ्छु भन्छ, अझै पनि उता गीत गानी गाउँछु भन्छ, कहिले लाने बुढो?
हौ म गीत गाउँछु ल। हौ 1914 युद्ध गर्दा पाएको मैले तकमा, तिनटा दुश्मन च्वाट्टै पारे रिस उठेको झोकमा। हौ लाखे लाखे यस्तै हो नानी।
या त्यसका बाजे ल तिमी र म चाहिँ दोहोरी प्रतियोगितामा जानुपर्छ, तपाईँहरू सम्पूर्ण आउनु होला भोलि पर्सि निकुर्सी 20 गतेसम्म। ल खत्तम।